माइकल तामाङ, मिरिक सौरेनी बस्तीबाट, र यो मेरो सेकेन्ड भिडियो हो। र म युपी आजमगढ डिस्ट्रिक्टमा, युपीको आजमगढ डिस्ट्रिक्टमा एज अ टिचर काम गर्छु, एसिस्टेन्ट टिचर। र यो भिडियो बनाउनुको मेन रिजन चाहिँ के हो भन्दाखेरि जति पनि हाम्रो युपीमा फसिएर बसेको यो लकडाउनले गर्दाखेरि टिचरहरू छ दार्जिलिङबाट, उनीहरूलाई चाहिँ कुनै पनि प्रकारको सुविधा अथवा कुनै पनि प्रकारको फेसिलिटिज यहाँबाट बाहिर निकाल्ने प्रोभाइड गरेको चाहिँ छैन हाम्रो स्टेट गभर्मेन्ट अथवा जिटिए अथवा सेन्ट्रलबाट पनि। र हामी अपिल गर्न चाहन्छौँ कि हाम्रो यहाँ जति पनि फँसेको टिचर्सहरूलाई, हामी यहाँनिर थुप्रै छौँ। आज भिडियोमा म एक्लै आएको छु, तर यहाँनिर अरू स्कुलतिर, यहाँ छेउछेउको स्कुलतिर दाहरू, भाउजूहरू अथवा भाइ बहिनी थुप्रै छ। हामी 12 15 जना जस्तो छौँ। र हामीहरूलाई जस्तै यहाँको टिचर्सहरूलाई चाहिँ कुनै पनि फेसिलिटिजहरू जुन चाहिँ गभर्मेन्टले प्रोभाइड गर्दैछ आफ्नो स्टेटमा ल्याउनका लागि, त्यो चाहिँ हामीलाई चाहिँ एकदमै नेग्लेक्ट गरेको जस्तो छ। कतैबाट पनि याद गरेको छैन, कसैले सोध्ने पनि छैन, कसैले खोज्ने पनि छैन। र हामी चाहिँ आफ्नो स्टेट गभर्मेन्ट अथवा हाम्रो जिटिए अनि सेन्ट्रल गभर्मेन्टलाई पनि अपिल गर्न चाहन्छौँ कि हामी यहाँ जति पनि युपीमा फसेर बसेको दार्जिलिङको जनता अथवा टिचर्सहरू छ, उहाँ सबैलाई सुरक्षितसँगले सेफली रेस्क्यु गर्ने अथवा आफ्नो जग्गासम्म, आफ्नो घरसम्म पुर्याइदिनुहुन्छ भन्ने एउटा अनुरोध गर्छु, हैन। सो बेसी भन्नु छैन भिडियो, सेकेन्ड भिडियोमा पनि, तर हामी लाइभ आउनु अथवा भिडियो बनाउनुको मेन रिजन नै त्यो हो, किनभने हामीलाई साह्रै एकदमै नेग्लेक्ट गरिरहेको छ यहाँनिर। किनभने कुनै प्रकारको हेल्पलाइन नम्बरहरूमा पनि कन्ट्याक्ट लाग्दैन, रेजिस्ट्रेसन गराएको पनि त्यस्तो केही रिप्लाईहरू छैन। मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ र अब यो सेकेन्ड भिडियोमा पनि त्यही भन्दैछु। र अब चाहिँ के गर्छ कि भन्ने आशा छ हाम्रो गभर्मेन्टले। र बेसी बोल्नु छैन, यति नै हो मेन रिजनहरू आउनुको। सो आशा छ सबैजनाले यो कुरालाई सिरियसली लिएर, हाम्रो लिडर्सहरू यो कुरालाई सिरियसली लिएर हामी जति पनि यहाँनिर फसेर बसेको दार्जिलिङको जनताहरूलाई सुरक्षितसँगले सेफली आफ्नो जग्गासम्म पुर्याउनुमा सहयोग गर्नुहुन्छ भन्ने। सो यति नै आजको लागि। Thank you.